दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समसामयिक राजनीतिक विषयमा हामीले आज उपस्थित भएका छौँ भने यसैगरी देशभित्रको निर्वाचनको माहौल एकदमै गर्मागर्मी भइरहेको छ। यस सम्बन्धमा कहाँ के कस्तो भइरहेको छ भन्ने सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। चुनाव नजिकिँदै गर्दा ठाउँ ठाउँमा झडप, सुरक्षा व्यवस्थापन बलियो बनाउन प्रधानमन्त्रीको निर्देशन। रासपाले भन्यो एमालेको झण्डा जलाउनेहरू हाम्रा आधिकारिक कार्यकर्ता होइनन्। रासपा भर्सेस काङ्ग्रेस अझै रोकिएन रवि र गगनको द्वन्द्व। पोखरा विमानस्थल बारे छलफलमा मेयर आक्रोशित, अरूले के भने त? रासपा उम्मेद्वारको बोलीले मच्चायो खैला बैला। नेकपाको झण्डा च्यातेर जुत्ता पुछेर्ने युवतीले मागिन् माफी। सप्तरीमा एमालेको झण्डा र उम्मेद्वारको फोटो जलाएको आरोपमा निर्वाचन प्रहरी पक्राउ। फागुन 21 को निर्वाचनले मुलुकलाई निकास दिँदैन, राजेन्द्र लिङदेल। सुनसरीमा काङ्ग्रेस र रासपा कार्यकर्ता बीच झडप, प्रहरीले गर्यो लाठीचार्ज। रौतहटमा तनाव, 20 जना पक्राउ। रासपा चुनाव भाट्न खोज्दैछ एमालेको आरोप। अहिले हत्यारा र विध्वंसकारी राजनीति प्रवृत्ति आम्ने सामने भएका छन् प्रचण्ड। ज्ञानेन्द्र शाहप्रति प्रचण्डको कटाक्ष, इतिहासमा फ्याँकिएका मान्छेले चुनाव नहुने भरम फैलाउन हुँदैन। दिल्लीमा युवाको सटरलेस प्रदर्शन नेपालको जेनजी आन्दोलनबाट प्रेरित भएको दावी। सर्वोच्चले म्याद गुज्रिएको दिने न्याय डेट एक्सपायर भएको मेडिसिन जस्तो हो केपी शर्मा ओली। रासपाले चुनाव भाट्न खोज्यो, निर्वाचनमा बल जबरजस्ती गर्ने होइन एमालेको आरोप। बालेनलाई गगनको कटाक्ष, रोकमा झुन्डाएर सडक छिटो बन्दैन, काङ्ग्रेससँग स्पष्ट योजना छ। तेस्रो जितको खोजीमा चितवन 2बाट रवि लामिछाने। रौतहट घटनामा संलग्न रहेको आरोपमा जनमत पार्टीका जिल्ला संयोजक पक्राउ। भूगोल बदलेका गगन र दल फेरेका अमरेश कुमार सिंह कसरी माग्दैछन् त भोट? यी दुई बीच हुँदैछ प्रतिस्पर्धा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनाव नजिकिँदै गर्दा ठाउँ ठाउँमा झडप, सुरक्षा व्यवस्था बलियो बनाउन प्रधानमन्त्रीको निर्देशन। 21 फागुनको चुनाव नजिकिँदै गर्दा राजनीतिक दलहरू बीच तनाव बढ्दै गएको छ। चुनावी कार्यक्रममा र त्यही कार्यक्रमका क्रममा केही स्थानमा झडप भएको छ। रौतहटको गौरामा धार्मिक विषयलाई लिएर सुरु भएको झडप नरोकिएपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। कर्फ्यूका बीच सेना परिचालन हुँदा समेत गौर शान्त हुन सकिरहेको छैन। उता सुनसरीमा पनि नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरू बीच झडप भएको छ। काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा राप्रपा कार्यकर्तासँग जम्का भेट भएपछि झडप भएको हो। तत्कालै प्रहरीले स्थिति नियन्त्रणमा लिएकाले तनाव चर्किन नपाएको सुनसरीका एसपी केशव थेबेले जानकारी दिएका छन्। उता दाङमा बिहिबार राति रासपा कार्यकर्ताले एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएपछि एमालेका कार्यकर्ता आक्रोशित भएका छन्। झण्डा जलाएको रिसमा एमाले कार्यकर्ताहरूले पनि रासपा कार्यकर्ताहरूलाई शुक्रबार तोडफोड गरेको थियो। दाङमै राजा वीरेन्द्रको शालिगमा रासपा कार्यकर्ताहरूले अपमानजनक व्यवहार गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले निन्दा गरेको थियो। चितवनमा शङ्कास्पद वस्तु भेटिँदा सडकमा राखेको जनजीवन आतंकित पार्न खोजिएको छ। यद्यपि उक्त शङ्कात्मक झोलामा फोहोरको थुप्रो भेटिएको छ। सरकारले सबै दललाई संयमत अपनाउन र चुनावी आचार संहिता पालना गर्न आग्रह गरेको छ। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै पक्षलाई जिम्मेवारी बन्न आग्रह समेत गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी वातावरण बिथोल्ने प्रयास निस्तेजित पार्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएकी छन्। प्रधानमन्त्रीले हिजो गण्डकी र आज लुम्बिनी प्रदेशमा सुरक्षा अधिकारीहरूसँग छलफल गर्ने भएकी छन् भने हिजो गण्डकीमा गरिसकेकी छन्। स्वच्छ, निष्पक्ष र वातावरण रहित बनाउन उनले सबैलाई निर्देशन दिएकी छन्। सुरक्षा निकायले संवेदनशील क्षेत्रमा निगरानी बढाइरहेको बताएका छन्। चुनाव आउन अब मात्र 11 दिन बाँकी छ।
अहिले हत्यारा र विध्वंसकारी राजनीतिक प्रवृत्ति आम्ने सामने भएको प्रचण्डको खुलासा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा नेपाली जनक्रान्तिकारीद्वारा फ्याँकिएका मानिसहरूले चुनाव हुन नदिन चलखेल गरेको आरोप समेत लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेकपा दोलखा काठमाडौँ सम्पर्क मञ्चमा बिहिबार निर्वाचन परिचालन कमिटिद्वारा आयोजित चुनावी सन्देश सभालाई सम्बोधन गर्दै इतिहासमा नेपाली जनक्रान्तिद्वारा फ्याँकिएका मानिसहरूले चुनाव हुन नदिन चलखेल गरिरहेको बताउँदै यस खालको प्रचारको पछि नलाग्न दृढतापूर्वक चुनावको तयारी गर्न कार्यकर्ताहरूलाई अपिल समेत गरेका छन्। उनले भने, अझै पनि केही मानिसहरू निर्वाचन हुँदैन भन्न छाडेका छैनन्। मलाई त्यो बडो विचित्रको कुरा लाग्दछ। हिजो नेपाली जनक्रान्तिद्वारा फ्याँकिएका, इतिहासमा फ्याँकिएका केही मानिसहरू चुनाव हुनु हुँदैन भनेका छन्। यस खालको प्रचारको छवि नलायक र अस्पष्टताको ट्याग समेत लगाएका छन्। यस्तो हरकत गर्नु अर्थ नरहेको समेत बताएका छन्। उनले अहिले देशमा शान्तिपूर्ण आन्दोलन गर्नेलाई टाउकोमा ताकेर गोली हान्ने र देश जलाउने राजनीतिक प्रवृत्ति आम्ने सामने भएको टिप्पणी गरेका छन्। यिनै हत्यारा र विध्वंसकारी दुई प्रवृत्ति विरुद्ध नेकपा खडा रूपमा र कडा रूपमा उत्रेको समेत उनको भनाइ छ। अहिले देशमा तीनवटा राजनीतिक प्रवृत्ति आम्ने सामने छन्। एउटा प्रवृत्ति शान्तिपूर्ण आन्दोलन गर्नेलाई टाउको ताकेर गोली हान्ने र घातक प्रवृत्ति गरेको छ। अर्को सिंहदरबार र देश जलाउने प्रवृत्ति छ। त्यो प्रवृत्तिको विरुद्ध नेकपा कडा भएको हो। त्यसैले यो चुनौतीपूर्ण घडीमा देशलाई बचाउने संकल्पका साथ खडा भएको छ र हत्यारा र विध्वंसकारी जनताले स्वीकार्नेवाला छैनन्। त्यसैले गर्दा अबको बाँकी 11 दिन युद्ध जस्तोमा खटेको हो। नेकपाले देशको पहिलो पार्टी बन्ने समेत दावी गरेका छन्। संयोजक प्रचण्डले नयाँ राजनीतिक दलहरूप्रति लक्षित गर्दै हावाहुरी केही दिन आए जस्तो देखिए पनि सधैँ नचल्ने भन्दै नेकपाको विजय यात्रा अगाडि बढिसकेको जिकिर गरेका हुन्। उनले भने, यो निर्वाचन जनतामा जाने सहज विकल्प हो। जनतालाई सङ्गठित गर्ने, परिचालित गर्ने विकल्प पनि हो र अहिले देशभर हाम्रो प्रचार अभियान अगाडि बढ्दै जाँदा देशमा यही परिस्थितिलाई कायम राखेर बाँकी 12 दिन युद्ध जस्तोमा खट्ने हो र पहिलो बन्ने हाम्रो पार्टी नै हो र सम्भावना रहेको समेत प्रचण्डले बताउँदै आएका छन्। रासपा उम्मेद्वारको बोलीले मच्यायो खैला बैला। निर्वाचनको मिति नजिकिँदै जाँदा ललितपुर क्षेत्र नम्बर 2 को चुनावी मैदान तातिएको छ। तर यो चर्चा विकासका एजेन्डाले भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार जगदीश खरेल र मतदाता बीचको वाक युद्धको कारण बढी चुलिएको छ। पूर्व मन्त्री समेत रहेका रासपा उम्मेद्वार खरेल बिहिबार चुनावी घरदैलोमा निस्किएका थिए। सो क्रममा मतदाताले खरेलको विगत र उनको 12-12 फाउन्डेसनसँगको आबद्धमाथि प्रश्न उठाएका थिए। सामान्य सांसद हुनुपर्ने ठाउँमा स्थिति तब बिग्रियो जब खरेल आक्रोशित बने। उनले प्रश्नकर्ता मतदातालाई नै 45 वर्षदेखि देश लुटेर खाने दलको हनुमान भन्दै कडा प्रतिवाद गरे। सोही घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पूर्व सञ्चारकर्मी समेत रहेका खरेलमाथि अहिले स्थानीय स्तरमा चुनाव गराउने मुख्य जिम्मेवारी सहित सरकारमा गएर बीचैमा पद त्यागी उम्मेद्वार बनेको भन्दै भगौडा मन्त्रीको आरोप समेत लाग्ने गरेको छ। त्यस्तै मतदाताका तीखा प्रश्नलाई सहज रूपमा लिनुको सट्टा गाली गलोजमा उत्रिएको भन्दै नागरिक समाजले आलोचना समेत गरेको छ। यद्यपि खरेलले भने आफूमाथि लागेका आरोपहरू पुष्टि गर्न चुनौती दिँदै आफ्नो पार्टीले मात्र देशको कायापलट गर्न सक्ने दावी समेत छोडेका छैनन्। सुनसरीमा पनि उस्तै दृश्य। खरेलले खरेलको विवाद सेलाउन नपाउँदै सुनसरी 3 का रासपा उम्मेद्वार अशोक चौधरीले पनि आगोमा घिउ थप्ने काम गरेका छन्। उनले रासपालाई भोट नहाल्नेहरूलाई सिधै देशद्रोही भनेपछि इटहरीमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रम रणभूमि जस्तै बनेको थियो। स्थिति नियन्त्रण बाहिर गएपछि प्रहरीले उनलाई सुरक्षा घेरामा राखेर बाहिर निकाल्नु परेको थियो। नयाँ शक्तिका रूपमा उदाएको रासपा उम्मेद्वारहरूको यो आक्रामक शैलीले मतदातालाई आकर्षित गर्छ या झन टाढा धकेल्छ, यो चुनावपछिको परिणामले नै देखाउनेछ। तर जनताका प्रश्नहरूलाई अपमानका रूपमा लिने प्रवृत्तिले लोकतान्त्रिक संस्थामाथि नै प्रश्न उठ्ने गरेको छ। सर्वोच्चले म्याद गुजारेर दिने न्याय डेट एक्सपायर भएको मेडिसिन जस्तै हो भनेर व्याख्या गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर संवैधानिक जटिलताका बेला सर्वोच्च अदालतले समयमै फैसला दिन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले समय घर्किसकेपछि अदालतबाट आउने न्यायको कुनै अर्थ नहुने बताएका हुन्। मुलुक गम्भीर संवैधानिक प्रश्नमा झेलिरहेको हुँदा अहिले जटिलतामा फसेको बेला सर्वोच्च अदालतबाट समयमै फैसला आउनु पर्नेमा उनले जोड दिएका थिए। ढिलो गरी दिइने न्यायलाई उनले म्याद गुज्रिएको औषधिको तुलना गरेका छन्। म्याद गुज्रिएको औषधि जस्तो म्याद गुजारेर दिने न्याय डेट एक्सपायर्ड अर्थात् डेट एक्सपायर मेडिसिन जस्तै भएको ओलीले आलोचना गरेका छन्। निर्वाचनको मिति तय भइसकेपछिको अवस्थामा अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई निर्वाचनपछि पर्ने गरी साधारण तारिख दिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसलाई व्यावहारिक रूपमा अर्थहीन र प्रयोजनविहीन बताएको छ। आज दिनभर एउटा नजिर बसालिएको छ जुन अदालतले काम गर्न सकेन। अदालतले यसरी दिने भनेको के गर्न खोजेको? आखिर अदालतले पनि टाइमभित्र दिन नसक्ने अदालत अदालत हुन नसक्ने भन्दै अदालतमाथि उनी यस्तो विध्वंस बनेका छन्। अदालतले ट्याममा कुनै पनि कानुनी प्रक्रिया पूरा गरेर त्यसको छिनोफानो गर्न सक्दैन भने त्यो अदालतको कुनै औचित्य नरहेको भन्दै केपी शर्मा ओली आक्रोशित बनेका हुन्। रौतहटमा तनाव, 20 जना पक्राउ। रौतहटमा दुई समुदाय बीच झडप भएपछि जारी गरिएको अनिश्चितकालीन कर्फ्यू आदेश यथावत छ। शनिबार फागुन 9 दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले गौर नगरपालिका क्षेत्रमा कर्फ्यू लगाएको हो। कर्फ्यू आदेशपछि पनि सही स्थानमा छिटफुट आगजनीको घटनाहरू भइरहेको छ। हाल स्थिति काबुमा रहेको रौतहटका सहायक प्रमुख जिल्ला अधिकारी हितेन्द्र देव यादवले जानकारी दिएका छन्। कर्फ्यू छ तर अहिले स्थिति सामान्य छ। उनले न्युज नेपाल टिभीसँग भने, कर्फ्यू लगाएपछि एकछिन अलि भित्रभित्रै केही घटना भएको थियो, अहिले शान्त भएको छ। दुई समुदाय बीच झडपका कारण रौतहट सदरमुकाम गौर तनावग्रस्त बनेको थियो। त्यस क्रममा केही व्यक्ति घाइते भएका छन्। केही सवारी साधनमा आगजानी समेत भएको छ। उच्छृङ्खला गतिविधिमा संलग्न आरोप लागेका 20 जनालाई प्रहरीले पक्राउ गरेको यादवले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। झापा फर्किए बालेन, बालेनले थाले घर दैलो, दमक आएपछि ओली पनि दङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन देश दौडापछि शनिबार फागुन 9 गते साँझ उनी फेरि झापा फर्किएका छन्। रासपाले हालै सुदूरपश्चिम र कर्णाली प्रदेशमा आयोजना गरेको परिवर्तन उद्घोषक सभा र उनी सहभागी भएका थिए भने त्यसपछि स्वास्थ्यमा समस्या देखिएकाले उनी सुर्खेतबाट काठमाडौँ फर्किएका थिए। हाल स्वास्थ्यमा सुधार आएको र अब फेरि उनी चुनावी रूपमा सम्पूर्ण पूर्ण रूपमा उनी अब फेरि सक्रिय भएर लाग्ने बताइएको छ। उनले चुनावको गतिविधि विशेष गरी झापा 5 अन्तर्गत कमल गाउँपालिका केन्द्र छ। सचिवालयका अनुसार बालेन अब केही दिन झापामै रहनेछन्। उनले मतदातासँग प्रत्यक्ष संवाद गर्ने रासपा केन्द्रीय सदस्य विरोधी सुवेदीले जानकारी दिएका छन्। झापा 5 का अर्का उम्मेद्वार एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि शनिबारै झापा दमक आएका थिए। यहाँको अहिले झापा क्षेत्र नम्बर 5 को चुनावी निकै रौनक र गर्मागर्मी देखिएको छ। रासपा भर्सेस काङ्ग्रेस, अझै रोकिएन रवि र गगनको द्वन्द्व। रासपा सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापा नेपाली राजनीतिका दुई कठोर प्रतिस्पर्धी पात्र हुन्। अघिल्लो संसदमा सहकारी ठगी मुद्दाको बहसमा गगनले रविमाथि लगाएको आरोप नै दुई नेताहरू बीचको कठोर प्रतिस्पर्धा र सङ्घर्षको कारक बन्यो। सहकारी ठगीको मुद्दा चम्किँदै जाँदा गगन थापाले रवि लामिछानेले सहकारीको रकम लिनका लागि निवेदन नै दिएको प्रमाण आफूसँग रहेको भनेपछि गगन र रवि बीचको टसल उत्कर्षमा पुगेको थियो। आफूहरू विरुद्धको प्रमाण नै पेश गर्ने भनेपछि रविले त्यो बेला यदि ठोस प्रमाण दिन सके आफूले राजनीति छाड्ने, नसके गगनले राजनीति छाड्नु पर्ने भनेर शर्त समेत भएको थियो। तर त्यो शर्त अनुसार अहिलेसम्म कुनै केही हुन सकिरहेको छैन। जुन चुनौतीलाई गगनले पनि स्वीकार गरे, प्रमाण पेश गर्न नसके आफू राजनीति छाड्न तयार रहेको भनेका थिए। तर अहिलेसम्म यो मुद्दाबाट न रविले छुटकारा नै पाइसकेका छन्, न गगनले नै प्रमाण पेश गर्न सकेका छन्। यो मुद्दा अझै किनारा नहुँदा गगन रविको टसल समाप्त भएको छैन। रकम अपचलनको दावी कायमै।
रविले सहकारीको रकम अपचलन गरेको दाबीमा गगनको अडान अझै कायमै छ। यही मुद्दामा रवि पटक पटक पक्राउ परे, विभिन्न शर्तमा छुटे, तर अझैसम्म सहकारी ठगी मुद्दाको पूर्ण फैसला आउन सकिरहेको छैन। तर गगनले भने रविले सहकारी ठगी गरेको विषयमा अदालतमा केही फैसला र अनुसन्धानहरूले नै देखाइसकेको दावी गरेका छन्। निर्वाचनकै सभामुख आएको त्यस्तो दावी र जिकिरको राजनीति फेरि रवि र गगन बीच गहिरो वाक युद्ध सिर्जनाले पक्का ल्याएको छ। पहिलो केही दृष्टिले पनि विगतदेखि नै सहकारी मुद्दा तथा स्थापित राजनीतिको लागि प्रतिस्पर्धा गरिरहेका गगन र रवि बीचको टसल नयाँ चरणमा प्रवेश गर्न लागेको संकेत समेत पाइएको छ। रासपा विरुद्ध एक्लै गगन। गगन थापा निर्वाचनको मुखमा पार्टीमा पनि विद्रोह गरेर काङ्ग्रेस नेतृत्वमा स्थापित हुने चरणमा छन्। यो बेला उनलाई अग्रज नेताहरूबाट पनि उचित समर्थन प्राप्त भइसकेको छैन। यस्तैमा गगनलाई अन्य प्रतिस्पर्धी दलहरूको चुनौती पनि उत्तिकै बढेको छ। यद्यपि गगन विभिन्न तवरले त्यस विरुद्ध एक्लै लडिरहेका छन्। त्यसैमा गगनले रासपाकै नेतृत्वदेखि पार्टीका अन्य नेताहरूसँगको अभिव्यक्ति समेत जवाब फर्काइरहेका छन्। यही साता धनगढीको सभामा आयोजित कार्यक्रममा बालेनले विकासको अवरोध गर्ने जो कोही पछ्याए पनि अघि बढ्नुपर्ने आश्वासन सहित दिएको अभिव्यक्ति दिएका थिए। तर गगनले त्यही अभिव्यक्तिमा टिप्पणी गर्दै कसैलाई बल प्रयोग गरेर विकास नहुने, त्यसको साटो कानुन पाटोलाई बलियो बनाउनु पर्ने भनेर जवाब दिएका हुन्। बालेनको अभिव्यक्तिमा गगनले गरेको टिप्पणीले पनि गगन र रासपा बीचको टकराव अझै दर्शाइदिक प्रष्ट बनिसकेको छ। फागुन 21 को निर्वाचनले मुलुकलाई निकास दिँदैन, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले हुन लागेको निर्वाचनले मुलुकको निकास दिन नसक्ने बताएका छन्। 2084मा हुने निर्वाचन चुनाव 2082मा गर्दैमा देशमा समस्याको समाधान नहुने अध्यक्ष लिङ्गदेलको दावी छ। राप्रपाका रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहराको चुनावी कार्यक्रमलाई शनिबार देवदहमा सम्बोधन गर्दै लिङ्गदेलले देश चुनावतर्फ अघि बढेपछि प्रजातान्त्रिक पार्टी हुनुको नाताले चुनावलाई स्वीकार गरेको बताएका छन्। उनले आफूहरू प्रजातान्त्रिक पार्टी अनुसार जनतामा आएको बताउँदै सबै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय सहमतिमा ल्याएर निर्वाचन 2-4 महिना सार्न पनि सकिने विकल्प समेत प्रस्तुत गरे। चुनाव पछि गरे पनि हुन्छ, एउटा समझदारी गरेर चुनावमा जाउँ भन्ने प्रयत्न राखिरहेका छौँ। देश चुनावमा गएको छ भने पनि राप्रपालाई बलियो शक्तिका रूपमा संसदमा लैजाने र त्यहाँ पनि राष्ट्रिय सहमतिका लागि दबाब दिने शक्ति बनाउनुहोस्। उनले भने चुनाव अघि अघि राजा राजनीति दल र नयाँ युवा पुस्ताको समझदारी गरौँ, देशमा नमिलेका विषय मिलाउँ, निषेधाज्ञा राजनीतिक नगरी देशले जित्ने गरी समझदारी गरौँ, राजेन्द्र लिङ्गदेलको भनाइ थियो। राज संस्था हिन्दू राष्ट्र ल्याउने संघीयता खारेजी मात्र होइन, देश बनाउने योजना समेत आफूहरूसँग रहेको उनको भनाइ छ। भ्रष्टाचार रहित ढंगले काम गरे 5-6 वर्षभित्र देश बन्ने लिङ्गदेलको धारणा छ। मताधिकार प्रयोग गर्दा विवेक पुर्याएर गर्न सुझाव दिएका छन्। देशमा 3 दशक बढी केही मुठीभरका सीमित राजनीतिक दलको लुटतन्त्र चलेको आरोप लगाउँदै उनले गाउँघरमा जाँदा नेताहरूलाई चोर आयो भन्ने गरेको दावी गरेका छन्। तर दलहरू सिद्धिन मन्जुर भएनन् भने देशको स्थिति अझै बिग्रन सक्ने उनको भनाइ छ। अझ पनि नेताहरूले नयाँ समझदारी गरेनन् भने देश दुर्घटनामा जानेवाला छ, भाग्नुपर्ने परिस्थिति आउँछ भनेका छन् उनले। ती 3 महिनापछि त्यही परिस्थिति सिर्जना भयो भने लिङ्गदेलले यस्तो हुनहुनेमा कोही चिन्ताजनक नहुन बताएका छन्। उम्मेद्वार प्रज्वल बोहराले यस क्षेत्रमा जनताको साथ, समर्थन र विश्वास आफूमाथि रहेको बताउँदै जनताले आफूलाई फागुन 21मा विजय बनाउने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 1 को समग्र विकास गर्ने भिजन आफूसँग रहेको बोहराले दावी गरेका छन्। यस क्षेत्रमा यसअघि उम्मेद्वार बनेका नागरिक उन्मुक्ति पार्टी नाउपाका नेता धनीराम चौधरीले राप्रपामा प्रवेश गरेका छन्। 2079 को निर्वाचन चौधरीले 13,992 मत प्राप्त गरेका थिए।
भूगोल बदलेका गगन र दल फेरेका अमरेश कुमार कसरी मान्दैछन् र माग्दैछन् त भोट? यिनीहरूको कार्यशैली कसरी अगाडि बढेको छ त? सदरमुकाम मंगलबार झन्डै 15 किलोमिटर दक्षिण भगवतीपुरबाट केही भित्र हिँडेपछि एउटा बस्ती आउँछ। ससाना एकताले बस्तीको भित्रसम्मको गल्लीमा ढलान गरिरहेको बाटो छ। वरपर गुजमुज बस्ती पनि छ। त्यहीँको एक घरमा रातो टीका लगाएका एक दर्जन कार्यकर्ताहरू थिए। बाँकी अरू बस्तीहरूमा स्थानीयहरूसँग बसेर सर्लाही 4 का काङ्ग्रेस उम्मेद्वार गगन थापा एक पाका व्यक्तिको कुरा सुन्दै थिए। ती वृद्धले बस्तीमा समस्याहरू सुनाइरहेका थिए। वृद्धको कुरा सुनिसकेपछि थापाले भने, सर्लाही 4 अरू मधेसका 32 निर्वाचन क्षेत्र सुधारको जिम्मा लिन म यहाँ आएको हुँ। यो मेरो खुला चुनौती भयो। एक वर्षभित्र पनि यो क्षेत्रमा केही सुधार्न सकिन भने तपाईहरूको प्रश्नको सामना गर्न म तयार छु। यहाँ काम गर्न सकिन भने राजनीतिक जीवनमा पनि मैले ठूलो मूल्य चुकाउनु पर्ने थाहा छ। छेउमै रहेका ती प्रौढले तत्काल उनको त्यो अभिव्यक्तिलाई मैथिली भाषामा उल्था गरिए भनी प्रश्न गरेका थिए। मतदाताले थापाको हात समाएर नमस्ते गरे। केही बेरको कुराकानीपछि काङ्ग्रेस सभापति थापा त्यहाँबाट बिदा हुन लागे। वरपर कार्यकर्ताहरूले नारा लगाउन थाले, नेपाली काङ्ग्रेस जिन्दाबाद, अब की बार गगन सरकार। भवानीपुरको दक्षिण पूर्वमा गगनले भोट मागिरहँदा त्यहाँको केही किलोमिटर पर हरकटवामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंह घर दैलो गरिरहेका थिए। त्यहाँ उनी एकजना शुभचिन्तकको घरमा पुगे, मत मागे। अन्य कार्यकर्ताहरूले हातमा बोकेको घन्टी बजाएर सिंहले कार्यकर्ताहरूको हातमा बजिरहेको घन्टी देखाउँदै भने, ठिक छ नि, बुझ्नुभयो। केही बेरमा घरबाट एक युवती आइन्, सिंहसँग मोबाइल नम्बर मागिन्। केही बेर कुराकानी गरिन् अनि उनको मोबाइलमा मिस कल दिइन् र सेल्फी खिचिन्। उम्मेद्वार सिंह छेउमै रहेको अर्को घर जाने लाग्दा कार्यकर्ताहरूले जोड जोडले नारा लगाए, अब की बार बालेन सरकार, चुपचाप घन्टीमा छाप, हर हर घन्टी, घर घर घन्टी। यो क्षेत्र गगन र अमरेश मात्र होइन, मुख्य रूपमा अरू दुई उम्मेद्वारहरूको पनि चर्चा छ, जसमा नेपालका रामेश्वर राय यादव र एमालेका अमिश कुमार यादव। नेपाली कम्युनिस्ट पार्टीबाट जसपा नेपालमा प्रवेश गरेर उम्मेद्वार बनेका रामेश्वर राय पनि गाउँ बस्तीहरूमा भोट मागिरहेका छन्। उनको मुद्दा छ, मधेसको प्रतिनिधित्व मधेसकै जनताले गर्नुपर्दछ। जनता ने एक एमालेका अमनिश कुमार यादवले कथा भनेका छन्, यो गाउँ यो ठाउँ हामीले बनाउनु पर्दछ, तर त्यहाँ बनाउन सक्ने कसैको केही उपाय देखिएको छैन। सुदूरपश्चिममा निर्वाचन देउवाको अनुपस्थिति काङ्ग्रेसका लागि प्रतिवाद हुन सक्ने आकलन। चुनाव हार्नै नजानेका अनि एउटै क्षेत्रबाट पटक पटक सांसद बनेर 5 पटक प्रधानमन्त्री बनेका काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार छैनन्। 2078 सालदेखि हालसम्म अपराजित देउवाले अन्तिम पटक चुनाव लड्ने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। तर एमाले सँगै काङ्ग्रेस विद्रोह गर्दै विशेष महाधिवेशनबाट सभापति छानिएका गगन कुमार थापा नेतृत्वको कार्य समितिले यसपटक देउवाको ठाउँमा नैनसिंह महर्जनलाई टिकट दिएको छ। देउवा चुनाव बाहिर हुँदा काङ्ग्रेसलाई डडेलधुराका शाखा जोगाउन निकै सङ्घर्ष गर्नु परिरहेको छ। उनी निर्वाचन क्षेत्रमा समेत पुगेका छैनन्। देउवा निकटका केही कार्यकर्ताहरूले चुनावी अभियानमा जिल्ला आउन आग्रह गरे पनि उनले बेवास्ता गरेका छन्, जसका कारण काङ्ग्रेसलाई खास जोगाउन हम्मे पर्ने देखिएको छ। सुदूरपश्चिमबाट चुनाव लडेर देशकै राजनीतिमा प्रभाव पार्ने काङ्ग्रेसकै रमेश लेखक पनि यही पटक निर्वाचनबाट बाहिरिएका छन्। लेखकको चुनाव लड्ने चाहना हुँदाहुँदै उनलाई काङ्ग्रेस नेतृत्वले टिकट दिएन, अर्थात् उनले चाहेर पनि दिएन। जेनजी आन्दोलनका क्रममा लेखक गृहमन्त्री थिए। उनी कञ्चनपुर क्षेत्र नम्बर 3 बाट चुनाव लड्दै आएका थिए। सो क्षेत्रमा काङ्ग्रेसले यसपटक हरिप्रसाद बोहरालाई उम्मेद्वार बनाएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 3 काङ्ग्रेसको गढ नै मानिन्छ। काङ्ग्रेसले वर्चस्व जमाएको सो क्षेत्रमा लेखक 2056-70 को दोस्रो संविधान सभा र 2079 को प्रतिनिधि सभामा निर्वाचित भएका थिए।
नेकपा एमालेका केन्द्रीय सदस्य कर्ण थापा पनि राष्ट्रिय राजनीतिमा उच्च छवि बनाएका व्यक्ति हुन्। बाजुरालाई आधार बनाएर राजनीति गर्दै आएका थापाले यसपटक टिकट पाउन सकेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध लागेको आरोपमा थापाले टिकट नपाएको टिप्पणी हुने गरेको छ। बाजुराबाट पटक पटक चुनाव लडेका थापा 2070को संविधान सभा निर्वाचनमा विजय भएका थिए। 2079को निर्वाचनमा उनी काङ्ग्रेसका उम्मेद्वारसँग पराजित भएका थिए। नेकपा एमालेबाट पराजित सुरुवात गर्दै हाल नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध रहेका भानुभक्त जोशी बझाङका नहार्ने नेताको रूपमा पनि परिचित छन्। 2047 सालमा पहिलो पटक संसदीय यात्रा थालेका जोशी त्यस यता एक पटक पनि पराजित भएका थिएनन्। अब हुन्छन् हुँदैनन् त्यो थाहा छैन, तर यसपटक नेपाली कम्युनिस्ट पार्टीले जोशीलाई टिकट नै दिएन। उनको स्थानमा बझाङबाट नेकपाबाट मिनबहादुर कुँवरलाई चुनाव लड्न चुनावी टिकट दिएको छ। नागरिक मुक्ति पार्टी नेपालका संरक्षक रमेश चौधरी थारूले पनि यसपटक कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिए पनि निर्वाचन आयोगले खारेज गरिदिएको छ। चौधरी फौजदारी मुद्दामा आपराधिक प्रमाण र प्रमाणित भएको भन्दै संविधान र संविधान अनुसार नै उनी अयोग्य रहेको भन्दै निर्वाचन आयोगले चौधरीको उम्मेदवारी खारेज गरिदिएको छ।